नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सुकुम्बासीलाई छिट्टै लाल पूर्जा दिने सरकारको प्रतिबद्धता। खरीपाटी सारिएका सुकुम्बासीलाई 6 जना मन्त्रीहरूले दिए आश्वासन। अब कपिलवस्तुमा सीसीटीभीबाट निगरानी। शान्ति सुव्यवस्थाका लागि भन्दै कपिलवस्तुका 10 स्थानीय तहमा जडान भए सीसीटीभी। बोट बिरुवाका किरा मार्न मोहिनी पासो। विषादीको साटो बुटवलका किसानले प्रयोग गर्न थाले आर्गनिक औषधि। इरान अमेरिका द्वन्द्व नयाँ स्वरूपमा। इरानले बन्द गर्यो हर्मुज जलमार्ग। अमेरिकी आक्रमणको कडा जवाफ दिने चेतावनी। र फिफा विश्वकप फुटबल 2026 जारी। क्वार्टर फाइनल समीकरण पुरा। फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड सेमी फाइनलमा।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब समाचार विस्तारमा। पेट्रोल छर्केर आत्मदाह गर्दा मृत्यु भएका मुगुका गणेश नेपालीको मृत्यु प्रकरणमा अब स्वतन्त्र छानबिन हुने भएको छ। नेपाल सरकार, काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच भएको 9 बुँदे सहमति अनुसार घटनाको सत्य तथ्य पत्ता लगाउन पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरिने भएको हो। समिति गठन भएको 7 दिनभित्र घटनाबारे अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउनेछ। छानबिन समितिको निष्कर्षका आधारमा दोषी देखिएका माथि थप कारबाही प्रक्रिया अघि बढाइने सहमति भएको छ। घटना भएको दिन फिल्डमा खटिएका काठमाडौँ महानगर प्रहरीका कर्मचारीलाई तत्काल निलम्बन गरी छानबिनको दायरामा ल्याइने भएको छ। यसैबीच गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषय पनि छानबिन समितिको प्रतिवेदन र प्रचलित कानुनका आधारमा अघि बढाइने सहमति भएको छ। सहमति अनुसार पीडित परिवारलाई राहत स्वरूप आर्थिक सहयोग, मृतककी श्रीमतीलाई रोजगारी तथा छोरीको उच्च शिक्षासम्मको खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्नेछ। सरकारले सुकुम्बासीलाई छिट्टै लाल पूर्जा दिने प्रतिबद्धता जनाएको छ। खरीपाटी सारिएका सुकुम्बासीलाई आइतबार 6 जना मन्त्रीहरूले भेटेर आश्वासन दिएका हुन्। एक रिपोर्ट।
सरकारले सुकुम्बासीहरूलाई छिट्टै लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। किर्तिपुरबाट खरीपाटी सारिएका सुकुम्बासीहरूलाई आइतबार 6 जना मन्त्रीहरूको टोली खरीपाटी पुगेर सुकुम्बासीहरूलाई छिट्टै समस्या समाधान गर्ने आश्वासन दिनुभएको हो। जहाँ भूमि व्यवस्था मन्त्रालय सम्हाल्नु भएकी मन्त्री प्रतिभा रावलले कागजात प्रमाणीकरण प्रक्रिया सुरु भएपछि मात्र सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने स्पष्ट पार्नुभयो। सुरक्षित स्थानमा सार्ने काम लाल पूर्जा उपलब्ध गराउने उद्देश्यले नै चालिएको बताउँदै मन्त्री रावलले सुकुम्बासीको नाममा वर्षौंदेखि राजनीति गर्नेहरूको प्रवृत्ति अन्त्य गर्न सरकारले यो कदम चालेको दावी गर्नुभयो। बर्दियाबाट सुरु भएको लाल पूर्जा वितरण कार्यक्रम आगामी केही हप्ताभित्र देशभर क्रमशः विस्तार गरिने मन्त्री रावलले जानकारी दिनुभयो। आगामी केही हप्तामा नेपालका धेरै जिल्लाहरूमा लाल पूर्जा वितरण थालिने उहाँको भनाइ छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अविरल वर्षापछि डुबानमा परेका कृतिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरका सुकुम्बासीलाई खरिपाटी स्थित होल्डिङ सेन्टरमा लगिएको छ। कृतिपुरबाट 31 परिवारका 89 जनालाई खरिपाटी लगिएको हो। शनिबार र आइतबार बिहान गरेर सो संख्यामा सुकुम्बासीहरू खरिपाटी लगिएको हो। केहीलाई भने भक्तपुरकै बोडेमा स्थानान्तरण गरिएको छ। सरकारले थापाथली लगायतका बागमती नदी किनारबाट सुकुम्बासी बस्ती हटाएको थियो। यद्यपि उनीहरूको व्यवस्थापन भने अझै हुन सकेको छैन। अब कपिलवस्तुमा सीसीटीभीबाट निगरानी गरिने भएको छ। शान्ति सुव्यवस्थाका लागि भन्दै कपिलवस्तुका 10 स्थानीय तहमा सीसीटीभी जडान भएका हुन्। एक रिपोर्ट।
कपिलवस्तु जिल्लाका 10वटै स्थानीय तहका विभिन्न चोक, बजार क्षेत्र तथा संवेदनशील ठाउँका 266 स्थानमा सीसीटीभी जडान गरिएको छ। स्थानीय तह तथा विभिन्न सरकारी निकायको सहयोगमा जिल्ला प्रहरी कार्यालयले सीसीटीभी जडान गरेको हो। प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिपेन्द्र कुमार सिंहका अनुसार कपिलवस्तु नगरपालिकामा 14वटा सीसीटीभी क्यामेरा र अन्य पालिकाहरूका मुख्य चोक, बजार तथा सुरक्षाका दृष्टिले संवेदनशील ठानिएका स्थानमा सीसीटीभी जडान गरिएको हो। आपराधिक गतिविधि नियन्त्रण तथा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने उद्देश्यले सीसीटीभी जडान गरिएको उहाँले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
असार 29 गते अर्थात् भोलि भानुभक्त आचार्यको जन्म जयन्ती हो। तिनै भानुभक्तको स्मृति दिवसको सम्झनामा तिलोत्तमामा विशेष कार्यक्रम आयोजना गरिएको छ। एक रिपोर्ट।
घाँसीका प्रेरणा सगाली मनमा रच्यौ काव्य सुन्दर, सिँगार्न ती मधुर शिल्प रचना लाग्यौ हे निरन्तर। तिम्रो अगाध स्नेह साहित्यको खक्रिरहेछन् यहाँ, तिम्रै सृष्टिकल्प रामायण कथा गाइरहेछन् यहाँ। भानु हुन् आदर्श चरित्रका अनि रामभक्तिका गायक, भानु हुन् उद्दीप्त जागरण अनि विद्रोहका नायक, भानु हुन् नवयुगका शिखरै झल।
उत्थान र विकासमा समर्पित एउटा नाम हो आदिकवि भानुभक्त आचार्य। यिनै आदिकवि भानुभक्तको जन्म जयन्तीको अवसरमा तिलोत्तमा साहित्य कला संगीत प्रतिष्ठानले भानुभक्तको भाषिक योगदानमाथि चर्चा गरेको छ। तिलोत्तमा प्रतिष्ठानको पहिचान स्थानीय भाषा, कला तथा संस्कृतिको उत्थान भन्ने नाराका साथ कार्यक्रम आयोजना गरिएको हो। तिलोत्तमा साहित्य संगमको 22औं श्रृङ्खला पारेर शनिबार शहीद गंगालाल पुस्तकालय तिलोत्तमामा कार्यक्रम आयोजना भएको थियो, जहाँ विभिन्न साहित्यकारहरूले रचना वाचन गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष डाक्टर मुरारी पराजुलीले आदिकवि भानुभक्त आचार्यको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पार्दै भानुभक्तले नेपाली भाषिक एकीकरणमा पुर्याएको योगदानबारे विस्तृत चर्चा गर्नुभयो। उहाँले वाचित रचनाहरूको समीक्षा गर्दै सहभागीहरूलाई रचना दीर्घकालीन बनाउन साधना र यस किसिमको साहित्य संगमको आवश्यकता रहेको पनि औँलाउनुभयो। कार्यक्रममा मन्तव्य राख्दै पुस्तकालयका सदस्य सचिव लक्ष्मण गेवालीले शहीद गंगालाल पुस्तकालयको ऐतिहासिक पृष्ठभूमिबारे जानकारी गराउनुभयो।
हाम्रो सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबले हामी आज हाम्रो जमघट भएको छ, अत्यन्तै खुसी लागेको छ। म थोरै पुस्तकालयको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। यो पुस्तकालय 2025 सालमा खुलेको पुस्तकालय हो। यसको इतिहास अत्यन्तै लामो छ। यसले धेरै उकाली ओह्राली पार गर्दै यहाँसम्म आइपुगेको छ। बिचमा केही व्यवधानहरू खडा भए, सुचारू हुन सकेको थिएन। अहिले फेरि पुनर्जागृत भइराखेको छ। सबै साथीहरूको सहयोग मिलिराखेको छ र यो ठाउँमा आदरणीय सरहरूको लाई मैले चाहिँ प्रपोज गरेँ, यो प्रस्ताव राखेँ, यहाँहरूले स्वीकार्नुभयो र यो सङ्गमलाई यही पुस्तकालय हलमा चलाउँ भन्ने फन्ड रेजिङ हुन्छ। त्यसबाट यसमा केही पुरस्कारको स्थापना गर्दै जाउँला, त्यसले चाहिँ हाम्रो आकर्षण बढाउँछ। यहाँ यसले राखेका पुरस्कारहरू चाहिँ वितरण हुन्छ र साहित्यिक उन्नयनमा यसले चाहिँ नयाँ बाटो खोल्नेछ भन्ने मेरो भनाइ छ।
मैले पुस्तकालयको बारेमा यति नै राखेँ। आज यो।
साहित्य कला सङ्गीत प्रतिष्ठानसँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउनुभयो। कार्यक्रममा बुद्धिसागर भट्टराई, लक्ष्मण गेवाली, खगेन्द्र बसाल, उद्धव देवकोटा, मोहन मरासिनी, सन्देश पाण्ड्य, सङ्गम अनुरागी, श्रीराम नेपाली, शिव डुम्रे, गुरुदत्त गेवाली, ढालानन्द चालिसे, हरि देवकोटा लगायतका साहित्यिक व्यक्तिहरूले विविध विधाका आफ्ना मौलिक रचना वाचन गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन कवि उद्धव देवकोटाले गर्नुभएको थियो। तिलोत्तमा साहित्य कला सङ्गीत प्रतिष्ठान स्थानीय भाषा, साहित्य र सङ्गीतको संरक्षण तथा प्रवर्धनमा निरन्तर क्रियाशील रहँदै आएको छ। बुटवल टुडे टिभीका लागि अदिप्सन गेवाली, तिलोत्तमा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। बोट बिरुवाका किरा मार्न मोहिनी पासो, विषादीको साटो बुटवलका किसानले प्रयोग गर्न थाले अर्गानिक औषधि। इरान अमेरिका द्वन्द्व नयाँ स्वरूपमा, इरानले बन्द गर्यो हर्मुज जलमार्ग, अमेरिकी आक्रमणको कडा जवाफ दिने चेतावनी। र फिफा विश्वकप फुटबल 2026 जारी, क्वार्टर फाइनल समीकरण पुरा, फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड सेमी फाइनलमा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। तपाईले सुन्नु भएको छ बोट बिरुवाका किरा मार्न मोहिनी पासो, विषादीको साटो बुटवलका किसानले यही मोहिनी पासो प्रयोग गर्न थालेका छन्। एक रिपोर्ट।
कृषि उपजमा रासायनिक विषादीको प्रयोग कसरी घटाउने र किसानको स्वास्थ्य जोगाउँदै उपभोक्तासम्म सुरक्षित तरकारी कसरी पुर्याउने, यही उपायको खोजी गर्दै बुटवल उपमहानगरपालिकाले किसानलाई मोहिनी पासोको जुक्ति लगाएको छ। जसअनुसार अहिले बुटवलका विभिन्न ओडामा गोलभेडा, काँक्रा, करेला, लौका, फर्सी, घिरौला, तिते करेला लगायतका लहरे तरकारी बालीमा किसानहरूले मोहिनी पासो प्रयोग गरिरहेका छन्। मोहिनी पासो किरालाई आकर्षित गरी कोरा कमजोर पार्ने वा मार्ने प्रविधि हो। किरा नियन्त्रणका लागि पटक पटक विषादी छर्नुपर्ने अवस्था कम हुँदै गएपछि किसानहरू पनि प्रविधिप्रति आकर्षित छन्। बुटवल उपमहानगरपालिकाको कृषि शाखाका अनुसार रासायनिक विषादीको प्रयोग हटाएर सुरक्षित कृषि उत्पादन बढाउने अभियान अन्तर्गत मोहिनी पासो अहिले वितरण गरिएको हो।
यसमा विशेष गरी जुन फल कुहाउने औसा झिँगौरी किरा हुन्छ, त्यो बारुलो जस्तो सानो हुन्छ नि त, सानो त्यो पोथीको पछाडिको तिखो भागले के गर्छ भन्दा सानो चाहिँ जुन फलमा गएर सुई लाए जस्तो गरेर कोपिदिन्छ, भित्र अन्डा छोडिदिन्छ। त्यसपछि त्यो चाहिँ फल चाहिँ ठुलो हुँदै जान्छ, किराभित्र के हुन्छ भन्दा ह्याचिङ हुन्छ, अन्डा ह्याचिङ भइसक्यो, त्यसपछि भित्र किरा पर्छ, स्याउ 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 बाहिर चाहिँ राम्रो देखिन्छ, भित्र चाहिँ पुरै किरा हुन्छ। त्यसलाई चाहिँ एक एक कट्ठामा हजुरको एउटा झुन्डाउनु भयो पुग्छ, एउटैले कभर गर्छ।
एक कट्ठा घर पछाडिलाई एउटा झुन्डाइन्छ, एउटा अगाडिपट्टिलाई एउटा, त्यो
टाढा टाढा छन् भने चाहिँ धेरै लाग्ने भयो, तर एकै कट्ठामा एउटैमा छन् भने एउटा तपाईँको 4 देखि 5 फिट डिस्टेन्समा झुन्डाइदिनु भयो भने सबै किरा यसमा छिर्छ।
मोहिनी पासोमा पोथी किराको गन्ध अर्थात् फेरोमोन राखिएको हुन्छ। यही गन्धले भाले किरालाई आकर्षित गर्छ। गन्ध पछ्याउँदै आएका भाले किराहरू पासोभित्र फस्छन् र त्यही नष्ट हुन्छन्। भाले किराको संख्या घटेपछि प्रजनन प्रक्रिया प्रभावित हुन्छ र नयाँ किराको उत्पादन क्रमशः कम हुँदै जान्छ। फलस्वरूप बालीमा किराको प्रकोप घट्छ र रासायनिक विषादी छर्नुपर्ने आवश्यकता कम हुन्छ। विषादीको प्रयोग गर्दा किसानको खेतमा काम गर्ने क्रममा विषादीको गन्ध र त्यसबाट हुने स्वास्थ्य जोखिमबाट बच्न पाउँछन्। विषादी खरिदमा लाग्ने खर्च पनि घट्छ, जसले उत्पादन लागत कम गर्न सहयोग पुर्याउँछ। अर्कोतर्फ कम विषादी प्रयोग भएका तरकारी बजारमा पुग्दा उपभोक्ताले पनि सुरक्षित र स्वास्थ्य खाद्य वस्तु उपभोग गर्न पाउँछन्। यसले माटो, पानी, उपयोगी किरा तथा वातावरण संरक्षणमा समेत सकारात्मक प्रभाव पारेको कृषक बताउँछन्।
यसको आयु भनेको 45 दिन भन्नुभएको छ होइन। अनि 45 दिनसम्म यसको उ रहन्छ अरे कि गन्ध। अनि यसमा चाहिँ नि एउटा औषधि प्लस यो क्युलियर भन्ने एउटा औषधि उ हुन्छ। अनि यसमा चाहिँ नि पोथीको गन्ध भएर अनि भाले यसमा आउँछ भित्र।
भाले यसमा आएपछि सामान्य रूपको औषधि यसमा राखेको हुन्छ, अनि यो औषधिले चाहिँ नि त्यो गन्धले भित्र जान्छ अनि त्यो खाएपछि मर्छ यिनीहरू। तल हल्का सरफ पानी राखिदिनुपर्छ, त्यो झर्ने बित्तिकै मर्छ यो।
मोहिनी पासो प्रयोग गरेपछि पहिले जस्तो पटक पटक विषादी छर्न नपरेको, किराको प्रकोप नियन्त्रणमा आएको र उत्पादनको गुणस्तरमा समेत सुधार भएको कृषकहरूको अनुभव छ। कम खर्चमा राम्रो उत्पादन लिन सकिएको भन्दै उनीहरू यही प्रविधिबाट उत्साहित देखिन्छन्। सुरक्षित तरकारी उत्पादन गर्ने किसान र त्यही तरकारी उपभोग गर्ने उपभोक्ता दुवैका लागि मोहिनी पासो प्रभावकारी विकल्प बन्दै गएको छ। रासायनिक विषादीको प्रयोग घटाउँदै स्वास्थ्य समाज निर्माण गर्ने अभियानमा यस्ता प्रविधिको प्रयोग अझ विस्तार गर्दै सबै किसानको समक्ष मोहिनी पासो पुर्याउनु पर्ने सरकारवाला बताउँछन्। किसानको स्वास्थ्य जोगाउने, उत्पादन लागत घटाउने र उपभोक्ताको भान्सासम्म सुरक्षित तरकारी पुर्याउने लक्ष्यका साथमा सुरु गरिएको मोहिनी पासो अभियान अन्यत्रका किसानले पनि प्रयोग गर्ने कि? बुटवल टुडे टिभीका लागि सरिना मरासेनी, बुटवल।
पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 1 खरिपाटीकी अम्बिका गिरीका लागि 7 वर्षअघि परिवारको दैनिक खर्च धान्न निकै कठिन थियो। सामान्य परिवारको दैनिकी चलाउन सङ्घर्ष गरिरहेकी उहाँले अहिले भने आफ्नै मेहनत र लगनशीलताका कारण घरमै बसेर राम्रो आम्दानी गर्न सफल व्यवसायका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। एक रिपोर्ट।
खोरभरि पालिएका यी कुखुरा पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 1 खरिपाटीकी अम्बिका गिरीका हुन्। घरमा खेर जाने अन्नबालीको सदुपयोग गर्ने उद्देश्यले उहाँले 7 वर्षअघि 12वटा कुखुराका चल्लाबाट कुखुरा पालन सुरु गर्नुभएको थियो। केही समयपछि ती कुखुरा बिक्री गरेर 50वटा चल्ला थप्नुभयो। सुरुका दिनमा उहाँलाई व्यवसाय सफल हुन्छ कि हुँदैन, लगानी डुब्ने हो कि भन्ने डर र अन्यल पनि थियो। तर आत्मविश्वास, धैर्यता र निरन्तर मेहनतले उहाँको सानो प्रयास आज सफल व्यवसायमा परिणत भएको छ। अहिले अम्बिकाको खोरमा 1000 भन्दा बढी कुखुरा छन्। कुखुरा पालनबाट उहाँले राम्रो आम्दानी मात्र गरिरहनु भएको छैन, परिवारको आर्थिक अवस्था पनि मजबुत बनाउन सफल हुनुभएको छ। श्रीमानको आम्दानीमा मात्र निर्भर हुनुभन्दा महिलाले पनि घरमै बसेर मेहनत गरे परिवारको जीवनस्तर सुधार्न सकिन्छ भन्ने उहाँको अनुभव छ। अहिले अम्बिकाको दिनचर्या बिहानदेखि बेलुकासम्म कुखुराको स्याहार सुसारमै बित्छ। कुखुरालाई दाना पानी खुवाउने, खोरको सरसफाई गर्ने र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी उहाँ आफैले सम्हाल्नुहुन्छ। व्यवसायबाट भएको आम्दानी मध्ये केही रकम बचत समेत गर्दै आउनु भएको छ। मनमा आँट, साहस र धैर्यता भए कुनै पनि काम असम्भव नहुने उहाँको विश्वास छ।
धेरै फाइदा छ। कसैसँग आज मसँग 1500 भएन, कसैसँग माग्न जानु पर्यो भन्ने छैन। आज मेरो बुढाले पैसा दिएन, म यस्तो ठाउँ जानु थियो, रोकिनु पर्यो, त्यो छैन। बच्चाहरूको खर्चको लागि, आफ्नो खर्चको लागि सबै गर्न सकिन्छ, आफै पनि गर्न सकिन्छ। त्योदेखि सिक्नु, यस्तो गर्नु पर्दो रहेछ, गरेदेखि के नहुँदो रहेछ भनेर सिकेर गर्नु, कृषिलाई मान्यता दिनु। अरू संस्थाहरू मात्रै अरूमा जब गरेर मात्रै हुन्छ नसोच्नु होला। कृषिबाट पनि जति पनि आम्दानी गर्न सकिन्छ। हाम्रो चल्ला हामी काठमाडौँदेखि ल्याउँछौँ, यहाँ हामीलाई आफ्नो कुखुराले निकालेकोले पुग्दैन, अनि हाम्रो यो रेडीसम्म जान्छ, होटलहरूमा जान्छ। पाल्न सक्यो भने जति पनि खर्च।
आर्थिक र व्यावसायिक रूपमा आत्मनिर्भर बनेपछि अम्बिका अहिले अन्य महिलाहरूलाई पनि स्वरोजगार बन्न प्रेरित गरिरहनु भएको छ। घरधन्दा सकेपछि पनि आय आर्जनका काम गर्न सकिने भन्दै उहाँ विभिन्न महिला समूहमा आबद्ध भएर सिप, मेहनत र आत्मनिर्भरताको महत्त्वबारे जानकारी दिने गर्नुहुन्छ। सानो व्यवसायबाट सुरु भएको अम्बिकाको कुखुरा पालन व्यवसाय अहिले आत्मनिर्भरताको उत्कृष्ट उदाहरण बनेको छ। चुलो चौकोमा सीमित अन्य महिलाले पनि अम्बिकाले जस्तै घरमै बसेर आय आर्जनको काम गर्ने कि? बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। सुकुम्बासीलाई छिटै लाल पूर्जा दिने सरकारको प्रतिबद्धता। खरिपाटी सारिएका सुकुम्बासीलाई 6 जना मन्त्रीहरूले दिए आश्वासन। अब कपिलवस्तुमा सीसीटीभीबाट निगरानी, शान्ति सुव्यवस्थाका लागि भन्दै कपिलवस्तुका 10 स्थानीय तहमा जडान भए सीसीटीभी। बोट बिरुवाका किरा मार्न मोहिनी पासो, विषादीको साटो बुटवलका किसानले प्रयोग गर्न थाले आर्गनिक औषधि। इरान अमेरिका द्वन्द्व नयाँ स्वरूपमा, इरानले बन्द गर्यो हर्मुज जलमार्ग, अमेरिकी आक्रमणको कडा जवाफ दिने चेतावनी। र फिफा विश्वकप फुटबल 2026 जारी, क्वार्टर फाइनल समीकरण पुरा, फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड सेमी फाइनलमा। अब बाँकी समाचार। इरानले हर्मुज जलमार्ग बन्द गरेको छ। इरानको अर्धसैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले अर्को सूचना जारी नभएसम्मका लागि हर्मुज जलमार्ग बन्द गरेको घोषणा गरेको हो। त्यस्तै अमेरिकी आक्रमणको कडा जवाफ दिने चेतावनी पनि दिएको छ। शनिबार इरानले हर्मुज जलमार्ग हुँदै गइरहेको जहाजमा आक्रमण गरेको भन्दै अमेरिकाले इरानमाथि नयाँ चरणको हवाई आक्रमण गरेको छ। अमेरिकी आक्रमणको केही घण्टाभित्रै आईआरजीसीले जोर्डनमा रहेको अमेरिकी आधार शिविरमा आक्रमण गरिएको दावी गरेको छ। साथै संयुक्त अरब इमिरेट्स, कतार, कुवेत र बहराइनले इरानबाट क्षेपणास्त्र र ड्रोनहरू प्रहार भएको जनाएका छन्। अमेरिकाले इरानका 140वटा सैन्य लक्ष्यहरूमा प्रहार गरेको जनाएको छ। यसमा क्षेपणास्त्र र ड्रोन साइटहरू, सञ्चार सञ्जालहरू र तटीय निगरानी केन्द्रहरू रहेका छन्। अब खेल अपडेट। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा भएको छ। फिफा वरीयतामा शीर्ष चारका टोली फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड नै सेमी फाइनलमा पुगेका हुन्। आइतबार बिहान सकिएका दुई क्वार्टर फाइनल खेलपछि सेमी फाइनल खेल्ने चारै टोलीको टुङ्गो लागेको हो। इङ्ल्यान्डले नर्वे र अर्जेन्टिनाले स्विजरल्यान्डलाई हराएसँगै सेमी फाइनल समीकरण पुरा भएको हो। अब फाइनलमा पुग्न साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डसँग खेल्दा अर्को खेल फ्रान्स र स्पेन बीच हुनेछ। अर्जेन्टिना 3 पटकको विश्व विजेता हो भने फ्रान्सले 2 तथा इङ्ल्यान्ड र स्पेनले एक एक पटक उपाधि जितेका छन्। पहिलो सेमिफाइनल खेल फ्रान्स र स्पेन बीच असार 30 गते मङ्गलबार मध्यराति 12:45 बजे हुनेछ। त्यस्तै इङ्ल्यान्ड र अर्जेन्टिनाको खेल असार 31 गते बुधबार मध्यराति 12:45 बजे हुनेछ। विश्वकपको फाइनल खेल साउन 3 गते आइतबार राति 12:45 बजे अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सुकुम्बासीलाई छिट्टै लाल पूर्जा दिने सरकारको प्रतिबद्धता। खरीपाटी सारिएका सुकुम्बासीलाई 6 जना मन्त्रीहरूले दिए आश्वासन। अब कपिलवस्तुमा सीसीटीभीबाट निगरानी, शान्ति सुव्यवस्थाका लागि भन्दै कपिलवस्तुका 10 स्थानीय तहमा जडान भए सीसीटीभी। बोट बिरुवाका किरा मार्न मोहिनी पासो, विषादीको साटो बुटवलका किसानले प्रयोग गर्न थाले आर्गनिक औषधि। इरान अमेरिका द्वन्द्व नयाँ स्वरूपमा, इरानले बन्द गर्यो हर्मुज जलमार्ग, अमेरिकी आक्रमणको कडा जवाफ दिने चेतावनी। र फिफा विश्वकप फुटबल 2026 जारी, क्वार्टर फाइनल समीकरण पुरा, फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड सेमी फाइनलमा।